दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ आजको बाइक तथा स्कुटीहरू। आज कुन कुन बाइक तथा स्कुटी आएको छ यस भिडियोमा तपाईँहरू हाइलाइटमा हेर्न सक्नुहुन्छ। आज NS 200, Pulsar 220, Super Splendor, Honda Dio scooty, West Gusto scooty, Duty scooty रहेको छ र सबै बाइक तथा स्कुटीहरू रहेको छ। सुपर स्प्लेन्डर प्लस नेट एन्ट्रोक रहेको छ र पल्सर 220हरू पनि छ। तपाईँहरू भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। सस्तो सस्तो प्राइसमा पनि छ, महँगो प्राइसमा पनि छ, पुरानो मोडलमा पनि छ, नयाँ मोडलमा पनि छ। एकदम राम्रो राम्रो कन्डिसनमा सस्तो प्राइसमा आएको छ। भिडियो सुरुदेखि लास्टसम्म हेरिदिन नभुल्नु होला। र दर्शकहरू, तपाईँहरू फेसबुकबाट हेर्नुहुँदैछ भने युट्युबमा आएर विकास घिमिरे सर्च गर्नुहोला, यही भिडियो पाउनुहुनेछ। र युट्युबबाट हेर्नुभयो भने चाहिँ सबै बाइक तथा स्कुटी धनीको नम्बर पाउनुहुनेछ र फेसबुकबाट पाउनुहुने छैन। र दर्शकहरू, तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्। हाम्रो च्यानलमा चाहिँ नेपालभरिको बाइक तथा स्कुटीहरू पाउनुहुनेछ। र दर्शकहरू नमस्ते, म विकास घिमिरे, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने तपाईँलाई फाइदा के छ भने हाम्रो च्यानलमा चाहिँ अर्जेन्ट बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। जस्तै कसैलाई अब विदेश जानु परेर अर्जेन्ट बाइक बेच्नुपर्ने हुन्छ, कसैलाई पैसा चाहिएर अर्जेन्ट बाइक तथा स्कुटीहरू बेच्नुपर्ने हुन्छ, त्यस्तो बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। त्यसैले अहिले नै सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचिनु भयो भने चाहिँ सबभन्दा सुरुमा तपाईँहरू बाइक किन्न सक्नुहुनेछ। त्यसैले अहिले नै सब्सक्राइब गरिहाल्नु होला। र दर्शकहरू, यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। ढिला नगरी आजको सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू किन्न चाहनुहुन्छ भने सबै बाइक तथा स्कुटी धनीको नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यति भन्दै साथीहरू आजको भिडियो सुरु गर्न गइरहेको छु। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ आरटिआर अपाचे बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। अर्जेन्ट बिक्रीमा छ भनेर भन्नुभएको छ। मोडेल भन्नुपर्दा यो आरटिआर अपाचीको मोडेल भन्नुपर्दा 2018 लास्ट मोडेलको रहेको छ र यसको एकदम फ्रेस कन्डिसनमा रहेको यो बाइक रहेको छ। 2018 मोडेलको यो आरटिआर रहेको छ। बाइकमा प्रब्लम केही छैन, एकदम राम्रो कन्डिसनमा छ, एकदम फ्रेस कन्डिसनमा छ। र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। ट्याक्सहरू क्लियर छ, बाइकको कन्डिसन एकदम राम्रो छ, लुक्स पनि हेर्न सक्नुहुन्छ, एकदम न्यू लुक्स पनि रहेको छ र स्क्र्याचहरू छैन। अगाडि पछाडिको टायरहरू एकदम नयाँ रहेको छ। इन्जिनको साउन्डहरू एकदम राम्रो छ, केही प्रब्लम छैन। बाइकमा आएर चेक गरेर लान सक्नुहुनेछ। लोकेसन भनेको इटरी रहेको छ, ट्याक्सहरू क्लियर छ, अप टु डेट। र प्राइस भन्नुपर्दा यो आरटिआर अपाचे 2018 मोडेलको प्राइस भन्नुपर्दा मात्र 1,45,000 राख्नुभएको छ उहाँले, 1,45,000 राख्नुभएको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला दर्शकहरू, तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, हामीसँग अर्को रहेको छ बजाज कम्पनीको पल्सर 220 बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र दर्शकबिनहरू, यसको केही जानकारी दिनुपर्दा इन्जिन एकदम सिल प्याक भएको छ, बाइकको एकदम राम्रो कन्डिसनमा छ, टायरहरू नयाँ छ भनेर भन्नुभएको छ। बाइकको लुक्स र कन्डिसन 2021 मोडेलको भन्दा कम्ती छैन, तर यो 2015 मोडेलको रहेको छ, नझुक्किने होला। 2021 मोडेलको जस्तो चाहिँ छैन भनेर, 2021 मोडेलकै जस्तो छ, तर 2015 मोडेल हो यो बजाज कम्पनी 220 पल्सर। र यसको केही जानकारी दिनुपर्दा दर्शकहरू, एकदम राम्रो कन्डिसनमा छ बाइक, बाइकमा प्रब्लम केही छैन, एकदम फ्रेस कन्डिसनमा छ। अगाडि पछाडिको टायरहरू एकदम न्यू रहेको छ, सिङ्गल ह्यान्ड बाइक रहेको छ, 2015 लास्ट मोडेलको यो पल्सर 220 बाइक। ट्याक्सहरू क्लियर छ दर्शकहरू। र लोकेसन भनेको विराटनगर यातायात कार्यालय छेउमै रहेको छ र त्यहीँनिर पास नै हुन्छ, यातायात कार्यालय छेउमै रहेको छ। थप जानकारीलाई तपाईँहरू कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र दर्शकहरू, यो 2015 मोडेलको सिङ्गल ह्यान्ड यो पल्सर 220को प्राइस भन्नुपर्दा मात्र 1,20,000 राख्नुभएको छ उहाँले, 1,20,000 राख्नुभएको छ, फिक्स प्राइस भनेर भन्नुभएको छ। र त्यहाँनिर गएपछि त अलिकति तलमाथि त भइ नै हाल्छ होला नि। थप जानकारीलाई तपाईँहरू कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 220 बाइक नै रहेको छ। रेड एन्ड ब्ल्याक कलरमा रहेको छ। यो चाहिँ एकदम राम्रो न्यू मोडलमा रहेको छ। रेड एन्ड ब्ल्याक कलरमा एकदम राम्रो चलिरहेको पनि कलर हो। र यसको केही जानकारी दिनुपर्दा यो पल्सर 220 220 सिसीको रहेको छ र बाइकको कन्डिसन एकदम फ्रेस नै कन्डिसनमा छ भनेर भन्नुभएको छ। कन्डिसन अगाडि पछाडि डिस्क ब्रेक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। टायरहरू पनि एकदम राम्रो कन्डिसनमा छ। अगाडि पछाडिको टायरहरू एकदम राम्रो छ र इन्जिनहरूको साउन्डहरू एकदम राम्रो छ, बनाउनु पर्ने केही छैन भनेर भन्नुभएको छ। फुल फ्रेस कन्डिसनमा छ। र दर्शकहरू, सिङ्गल ह्यान्ड बाइक रहेको छ र प्लस इन्जिनहरू भनेको सिल प्याक छ, अहिलेसम्म खोलिएको इन्जिनहरू छैन। खर्च बाइकमा 1 रुपियाँ पनि छैन। मोडेल भन्नुपर्दा 2021 लास्ट मोडेलको रहेको छ यो पल्सर 220। ट्याक्सहरू क्लियर छ। 2081सम्मको ट्याक्सहरू क्लियर गरेर दिनुहुन्छ होला, छैन भने। र यसको अझै केही जानकारी दिनुपर्दा लोकेसन भनेको इटहरी रहेको छ। थप जानकारीको लागि तपाईँहरू अरू कल गर्न सक्नुहुन्छ। र यो 2021 मोडेलको पल्सर 220को प्राइस भनेको मात्र 2,30,000 राख्नुभएको छ। 2,30,000 राख्नुभएको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ टिभीएस एन्ट्रोक स्कुटी रहेको छ र यो टिभीएस एन्ट्रोक 125 सिसीको रहेको छ, अर्जेन्ट सेलमा छ। र यसको केही जानकारी दिनुपर्दा सिङ्गल ह्यान्ड स्कुटर रहेको छ, सुपर फ्रेस कन्डिसनमा छ, प्रब्लम केही छैन स्कुटीमा। मोडेल भन्नुपर्दा 2020 मोडेलको रहेको छ, लट भनेको 05 रहेको छ। र यसको अझ केही जानकारी दिनुपर्दा रनिङ भनेको मात्र 18,000 किलोमिटर कुदिएको छ। स्कुटी एकदम राम्रो फ्रेस कन्डिसनमा छ, बनाउनु पर्ने केही छैन। यसको कलर हेर्न सक्नुहुन्छ, एकदम राम्रो कलरमा रहेको छ, लुक्स पनि एकदम राम्रो छ, स्क्र्याचहरू छैन, आएर चेक गरेर लान सक्नुहुन्छ। स्कुटीको कन्डिसन एकदम राम्रो छ भनेर भन्नुभएको छ। र यो टिभीएस एन्ट्रोकको 125 सिसी सिङ्गल ह्यान्ड स्कुटी रहेको छ, सुपर फ्रेस कन्डिसनमा छ। मोडेल भनेको 2020 मोडेल भइगयो र प्राइस भन्नुपर्दा यो 2020 मोडेलको एन्ट्रोक स्कुटीको प्राइस भनेको मात्र 1,35,000 राख्नुभएको छ उहाँले, 1,45,000 राख्नुभएको छ। त्यसमा पनि केही मिल्छ होला दर्शकहरू, तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ सुपर स्प्लेन्डर बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यसको केही जानकारी दिनुपर्दा अर्जेन्ट सेलमा छ भनेर भन्नुभएको छ। र बाइकको कन्डिसन भन्नुपर्दा फुल फ्रेस कन्डिसनमा छ, सेल एन्ड रहेको छ, अर्जेन्ट सेलमा रहेको छ सुपर स्प्लेन्डर बाइक। यसको केही जानकारी दिनुपर्दा मोडेल भन्नुपर्दा 2018 लास्ट मोडेल रहेको छ, एकदम राम्रो कन्डिसनमा छ बाइक, ट्याक्सहरू क्लियर छ दर्शकहरू। लोकेसन भनेको झापा रहेको छ। र थप जानकारीको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ। एकदम राम्रै कन्डिसन, टायरहरू हेर्न सक्नुहुन्छ दर्शकहरू, अगाडि पछाडिको टायरहरू एकदम राम्रो छ र यसको लुक्स पनि हेर्न सक्नुहुन्छ। रेड एन्ड ब्ल्याक कलरमा रहेको यो सुपर स्प्लेन्डर एकदम राम्रो लुक्समा पनि रहेको छ। इन्जिनहरू भन्नुपर्दा एकदम राम्रै कन्डिसनमा छ, केही प्रब्लम छैन बाइकमा, धुवाँ सुवा फाल्ने केही छैन, एकदम राम्रो फ्रेस कन्डिसनमा छ र आएर चेक गरेर पनि लान सक्नुहुनेछ। र दर्शकहरू, यसको केही जानकारी दिनुपर्दा यो सुपर स्प्लेन्डर 2018 मोडेलको सुपर स्प्लेन्डरको प्राइस भन्नुपर्दा 1,45,000 राख्नुभएको छ उहाँले, 1,45,000 राख्नुभएको छ। र फिक्स प्राइस हुँदैन दर्शकहरू, तपाईँहरू कल गरेर बुझ्नुहोला, बार्गेनिङ गर्नुहोला, अलिअलि त घटि नै हाल्छ नि। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ ड्युट स्कुटी रहेको छ, एकदम रेड कलरमा रहेको, एकदम फ्रेस कन्डिसनमा छ। पुरानो मोडल त अब त्यस्तै हो, 2016 मोडलको रहेको छ। ड्युट स्कुटी एकदम राम्रै कन्डिसनमा छ। यसको केही जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ र अप टु डेट क्लियर छ। वान ह्यान्ड स्कुटी रहेको छ यो 2016 मोडलको ड्युट स्कुटी, ट्याक्सहरू क्लियर छ, एकदम राम्रै कन्डिसनमा छ, आएर चेक गरेर लान सक्नुहुन्छ दर्शकहरू। र यसको अझ केही जानकारी दिनुपर्दा लोकेसन भनेको विराटचोकतिर रहेको छ। र थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला। र प्राइस भनेको एकदम सस्तो प्राइसमा रहेको छ। 2016 मोडलको यो one hand scooty, Duet scooty मात्र 57,000मा आयो।
र 57,000 मात्र रहेको छ। र दर्शक मित्र, त्यसमा पनि केही मिल्छ कि के हो, थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ एनएस 160 सिसी रहेको छ। अर्जेन्ट बिक्रीमा छ। मोडेल भनेको 2018 लास्ट मोडेलको रहेको छ। वान ह्यान्ड बाइक रहेको छ। यो एनएस 160 सिसीको एकदम राम्रो बाइक रहेको छ, बिक्रीमा रहेको छ, अर्जेन्ट रहेको छ। र यसको केही जानकारी दिनुपर्दा यसको टायरहरू हेर्न सक्नुहुन्छ, अगाडि पछाडिको एकदम राम्रो कन्डिसनमा छ। बाइकमा प्रब्लम केही छैन, एकदम लुक्सहरू रहेको छ, राम्रै लुक्समा रहेको छ र ट्याक्सहरू क्लियर छ दर्शकहरू। र यो 2018 मोडेलको एनएस 160 सिसीको प्राइस भनेको 1,25,000 राख्नुभएको छ उहाँले। र दर्शकहरू, फिक्स प्राइस हुँदैन, तलमाथि त भइ नै हाल्छ। तपाईँहरू कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो 2018 मोडेलको मात्र 1,25,000, लोकेसन भनेको इटहरी, ट्याक्सहरू क्लियर भएर आएको हुन्छ। दर्शकवृन्द, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, हामीसँग अर्को रहेको छ हन्डा डियो स्कुटी रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, ओरेन्ज कलरमा रहेको एकदम चल्तीमा आएको यो हन्डा डियो स्कुटी रहेको छ। मोडेल भन्नुपर्दा 2017 लास्ट मोडेलको रहेको छ र कर भनेको 2081सम्मको क्लियर छ। इन्सुरेन्सहरू नि सबै छ। वान ह्यान्ड स्कुटी रहेको छ। टायरहरू हेर्न सक्नुहुन्छ, अगाडि पछाडिको टायरहरू एकदम नयाँ रहेको छ र स्कुटीको कन्डिसन एकदम राम्रो छ, स्क्र्याचहरू छैन, आएर चेक गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको छ। मोडेल भनेको यो हन्डा डियो स्कुटीको मोडेल भनेको 2017 लास्ट मोडेल रहेको छ। प्राइस भनेको मात्र 1,30,000 रहेको छ, 1,30,000 राख्नुभएको छ उहाँले। त्यसमा पनि केही मिल्छ होला दर्शकहरू, तपाईँहरू कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र लोकेसन भनेको दानीघाट भनेर भन्नुभएको छ, कहाँ हो थाहा छैन। थप जानकारीको लागि नम्बर राखिदिएको छु त्यहाँनिर, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ सुपर स्प्लेन्डर बाइक रहेको छ, अर्जेन्ट सेलमा छ भनेर भन्नुभएको छ। यो सुपर स्प्लेन्डर बाइक एकदम राम्रो कन्डिसनमा छ। फोटोमा के कस्तो देखिराख्नु भएको होला, आएर यहाँ चेक गरेर लान सक्नुहुन्छ, राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। र यो सुपर स्प्लेन्डरको केही जानकारी दिनुपर्दा यो चाहिँ कोसीको 17 मोडेल रहेको छ, कोसीको बाइकको 17 मोडेल रहेको छ भनेर भन्नुभएको छ। एकदम राम्रो कन्डिसनमा छ, ट्याक्सहरू क्लियर छ र लोकेसन भनेको काकरभिट्टा रहेको छ, तर कोसीको बाइकको लोकेसन भनेको काकरभिट्टा रहेको छ। ट्याक्सहरू क्लियर छ, बाइकको कन्डिसन एकदम राम्रो छ, तपाईँहरू आएर चेक गरेर लान सक्नुहुन्छ। र यो सुपर स्प्लेन्डरको प्राइस भनेको मात्र 1,15,000 राख्नुभएको छ उहाँले, 1,15,000 राख्नुभएको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला, थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 150 बाइक रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, एकदम राम्रो कन्डिसनमा रहेको यो पल्सर 150 बाइक रहेको छ। लुक्स हेर्न सक्नुहुन्छ दर्शकहरू, एकदम राम्रो लुक्समा रहेको छ, न्यू लुक्समा रहेको छ दर्शकहरू र न्यू बाइक नै रहेको छ। र यसको केही जानकारी दिनुपर्दा यो चाहिँ बाइकको ट्याक्सहरू क्लियर छ, सुपर फ्रेस कन्डिसनमा छ, एकदम राम्रो कन्डिसनमा छ। इन्जिनहरूको साउन्डहरू एकदम राम्रो दिन्छ। लोकेसन भनेको कहाँ हो थाहा छैन, लोकेसन दिनुभएको छैन, तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। यसको रनिङ भन्नुपर्दा यो पल्सर 150को रनिङ भन्नुपर्दा मात्र 15,000 किलोमिटर कुदिएको छ। एकदम राम्रो कन्डिसनमा छ, आएर चेक गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको छ। र यो पल्सर 150को प्राइस भन्नुपर्दा मात्र 2,28,000 राख्नुभएको छ उहाँले, 2,28,000 राख्नुभएको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला, थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ एनएस 200 बाइक रहेको छ। धेरैले खोजिराख्नु भएको थियो एनएस 200 बाइक भनेर र यसको केही जानकारी दिनुपर्दा यो एनएस 200 बाइक रहेको छ। ट्याक्सहरू क्लियर छ, लट भनेको 94 लटको रहेको छ। यो एनएस 200 बाइक एकदम राम्रो कन्डिसनमा छ, एकदम सस्तो प्राइसमा पनि छ, सुपर फ्रेस कन्डिसनमा छ, एकदम राम्रो साउन्डहरू दिन्छ, एक्सचेन्जको सुविधा पनि रहेछ। तपाईँहरू बाइक तथा स्कुटीसँग साट्न पनि सक्नुहुनेछ। र यो एनएस 200को प्राइस भन्नुपर्दा मात्र 1,48,000 राख्नुभएको छ उहाँले, 1,48,000 राख्नुभएको छ। त्यसमा पनि केही मिल्छ होला, थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। दर्शकहरू, कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र दर्शकहरू, तपाईँहरू नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ। र सबभन्दा सुरुमा हेर्नुभयो भने तपाईँहरू आगामी दिनहरूमा सस्तो प्राइसमा आएको बाइक तथा स्कुटीहरू तपाईँहरू सबभन्दा सुरुमा लिन सक्नुहुनेछ। र दर्शकहरू, तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र दर्शकहरू यार, साथ सपोर्ट गरिदिनु होला, साथीभाइहरूलाई सेयर गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हामी नेक्स्ट भिडियोमा तपाईँले खोजेको रोजेको बाइकहरू लिएर आउने कोसिस गर्नेछौँ। त्यति बेलासम्मको लागि म बिदा माग्छु। म विकास घिमिरे बिदा माग्छु। नमस्कार, टाटा, बाई बाई।